Hello guys, welcome to my Sunil Khemraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो आज भनेको चाहिँ म है ओसाका जाँदैछु। लगभग अहिले 9:30 भयो बिहानको। आज 6 तारिक है, 2026 1को 6 तारिक। आज फाइनली हामी चाहिँ ओसाकातिर जाँदैछौँ। भन्नाले आजको लुक्स भनेको यस्तो छ। यो ब्यागभित्र चाहिँ कोट प्यान्ट छ है। फाइनली अब भनेको बिहान बिहानै हिउँ परेर सेतै भइरहेछ। सो यो लुक्स भनेको चाहिँ तपाईँहरूलाई मैले देखाउँदै आइरहेको लुक्स हो, भ्यूहरू है एकदमै बब्बाल छ है त गाइस। तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त। आजको भ्लग बब्बाले भन्छ। सो म चाहिँ यहाँबाट अब भनेको त्यहाँ निसिकोएनको एकीबाट सेन्दाई एकीसम्म जान्छु। सेन्दाई एकीबाट अनि एकैचोटि हाम्रो केटाहरू त्यहाँ भेला हुन्छ। हाम्रो तिलक दोस्त, एलिक्स अनि मुक्ति भन्ने हामी चार भाइ चाहिँ आज ओसाकाको यात्रामा छौँ। आजको भ्लग भनेको ओसाकासम्मको रहनेछ है त गाइस। अब जापानमा चाहिँ होइन है अनलाइन टिकट काटेर अब आजको हाम्रो जापान टु जापान फ्लाइट चाहिँ होइन फर्स्ट टाइम हुँदैछ। सो आजको एक्सपिरियन्स के कस्तो बन्छ, तपाईँहरू पनि यो जान्नको र बुझ्नको लागि चाहिँ सुनिल खेमराज युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त आजको भ्लगमा है त गाइस। ल अगाडिको भ्यूहरू यस्तो छ। म चाहिँ यहाँबाट भनेको ट्याक्क 5-6 मिनट हिँडेर त्यहाँ स्टेसनमा पुगेर स्टेसनबाट चढ्नेछु। ट्रेन चढेर सेन्दाई एकीसम्म जान्छु है त गाइस। ल let's see the view guys है। म चाहिँ यहाँबाट भनेको मेरो स्टार्ट सुरु हुन्छ जर्नी आजको भनेको है। ट्याक्क लाएर यहाँबाट हामी झर्दौँ। यो चाहिँ निसिकोएनको स्टेसन भयो। आजको भ्लगमा सबैजना welcome गर्दै म चाहिँ अहिले भनेको निसिकोएनबाट अब ट्रेन चढेर सेन्दाई एकीमा झरेर त्यहाँबाट फेरि ट्रेन नोरिखाइ गरेर है टक्कसँगले ट्रेन नोरिखाइ गरेर जानुपर्ने हुन्छ है त। यो माहौलमा आजको भ्लग बब्बाले बन्नेछ। तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला। सो आजको भ्लग हो टक्कसँगले केटाहरूलाई सेन्दाई एकीमा भेट्ने हो। त्यहाँ चाहिँ हामी भेला भएर चाहिँ जानेछौँ। Let's see, नोरिबा गेट त्यता छ, हेरिदिउँ आजको भ्लग के कस्तो बन्छ है त गाइस। तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like and share and subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला। आजको भ्लग धेरै लामो पनि बन्न सक्छ, त्यही भएर आजको होइन टक्क टक्क बिच बिचको भ्लगहरू आउनेछ है त गाइस। ल गाइस, यहाँबाट हामी छिरेर भनेको इन्ट्री हुन्छ हाम्रो यहाँबाट सुरु है। यसरी हाम्रो इन्ट्री भइसकेको छ। त्यहाँबाट लेफ्ट लिएर हामीले यहाँबाट लेफ्ट ल्याएको थियो, यहाँबाट सिधै तलै झरिदिउँ होला। अब नोरिबा नै भनेको छ, यहाँ यस्तो छ है। यहाँबाट हामी झर्यौँ टक्क लगाएर यता भने तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ है त। Let's see, म भनेको चाहिँ यतापट्टि चल्ने हो। कति नम्बर लाइनमा हुन्छ ल, ट्याक्कै लाइन चाहिँ मलाई थाहा भएन, त्यही पनि मान्छेहरू चाहिँ यहाँ पर्खिरहेको छ। अनि 1 नम्बर लाइनबाट चाहिँ खासमा चढ्ने हो क्या यहाँ। यो छ फर the Sendai area भनेको यतापट्टिबाट चाहिँ म चढ्नुपर्ने रहेछ। Let's see, हेर्दौँ है आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्छ। Let's see, यहाँ भने चाहिँ 9:46मा आउने रहेछ है ट्रेन चाहिँ। अब ल यहीँबाट म चढ्छु है। कति भयो? Let's see, अब भनेको हाम्रो ट्रेन यताबाट आउँछ होला। 2 नम्बरको ट्रेन आइसकेको छ, किनकि 1 नम्बरको ट्रेन चाहिँ आएको थिएन है। Let's see the view guys है। आजको भ्लग के कस्तो लाग्छ तपाईँहरूको च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै है त। ल गाइस चाहिँ उताबाट हाम्रो ट्रेन आउँदैछ। अब यो ट्रेनमा चाहिँ हामी चढेर जाने हो। एटेन्सन प्लिज भनिसकेको छ है। कियोचुके गर भने खास चाहिँ अब कियोचुके छौँ।
Let's see view guys है। ट्रेन आउँदैछ, ट्रेन आइसकेको छ है। अब यही ट्रेनमा चढेर जाने हामी। अहिले पनि लगभग लगभग ट्रेन त खाली खाली जस्तै नै रहेछ है, तर यो लाइनमा मान्छेहरू धेरै रहेछ। अब यहाँ हामी चढ्नेछौँ। ल गाइस चाहिँ म चाहिँ सेन्दाई एकीमा झरिसकेको छु फाइनली। Let's see, अब भनेको माथि उभिनेछु। केटाहरूलाई भेट्यो भने भेटिहाल्यो, भेटिनँ भने यहीँ पर्खिनेछु। अब मुक्ति त बस चढेर आउँछु भन्दै थियो। Let's see, हेरिदिउँ अब आजको भ्लग के कस्तो बन्छ है। म भनेको सेन्दाई एकीमा छु अहिले भनेको चाहिँ है त गाइस। एक्जिट गेट भनौँ है, यो पनि बिग्रेछ यो एलिभेटर। Let's see, हिगासी मिगी भनौँ। अब हामी हिगासीबाट गइदिउँ यहाँबाट। Let's see, JR Sendai station भनौँ। हामी यहाँ माथिबाट गइदिउँ न एकैचोटि माथि है। हामी सिधै माथि गइदिउँ डाइरेक्ट, ट्याक्कै माथि नै पुग्छु म। ल म चाहिँ एक्जिट गेट पनि मैले पत्ता पाइसकेँ। Let's see, हेर्दै अब है आजको भ्लग के कस्तो बन्छ। तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई like and share and subscribe गर्दा है। केटाहरू चाहिँ आइसकेको छ है। ल तिन भाइ भेट भइसक्यो यहीँ।
जुत्तो हाने काम छ यार।
कहाँ हिँड तिमी, कहाँ हिँड भनिदेऊ भनिदेऊ, कहाँसम्म जाँदैछौ आज हामी?
ससुराली।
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 तिमी कहाँ हिँड? तिमी हुन्छ, तिमी कहाँ हिँड?
हुँदैन होला है।
यो त तिलकको बोकेर आउँ, तिलकको त पैसा लिनु जाने हो।
मेरो सामान चाहिँ हाल्नु पर्ला जस्तो।
ल गाइस चाहिँ हामी चाहिँ अब भनेको सेन्दाई एकीमा भेला भइसक्यौँ। यहाँबाट अब हामी जेआर चढेर
पैसा
मिलाउला नि त्यो।
कति 3200 40 जति पर्छ है।
जानु छ उता है। ल गाइस सेन्दाई एकीमा छौँ अब हामी यहाँ ठुलो अक्षरले ठाउँमा।
खै मैले हिसाब गरेर
होइन बाबु राजा, अब मान्छे मान्छेको भिडियो र फोटो हान्नुपर्छ, आज घुम्नुपर्छ गएर होइन।
अब भलग भिडियो सबै आउनु परेन मुला अब तिमीहरूको।
आइफोन किन भनेको 17।
ल गाइस हामी यहाँ भेट भइसकेको छौँ।
जाँदैन।
मुक्ति।
कभर हाल्नु।
सेन्दाई एकी चाहिँ यही होला है।
उसलाई त ऊ पछाडि देखिरहेको।
ल गाइस है त यता पछाडि हो ऊ चाहिँ।
जाने त ऊ यहीँ तिमीहरूलाई थाहा छ त तातेकोसी जाने जेआर।
ल गाइस हामी चाहिँ चार भाइ बसेर टक्क लाएर जाँदैछौँ। यता भनेको हाम्रो एलिक्स र तिलक है त दोस्त। ल गाइस है अब भनेको हामी यहाँको भिडियो बनाउँछौँ। तपाईँहरू भिडियोमा कन्टिन्यू गर्नुहोला। आजको भ्लग कहिले बन्छ है। ल गाइज हामी चाहिँ अहिले भनेको सेन्दाईको कुकोमा आइपुगेका छौँ है। Let's see अब हाम्रो ब्याकग्राउन्ड भ्यू के कस्तो हुन्छ। खास हाम्रो फ्लाइट चाहिँ 12 बजेको हो, 12 बजेको होइन 12:05को। Let's see हामी आइसक्यौँ है त। अब भनेको हाम्रो यहाँभित्र
क्यान्सल गरेको नसानो भयो र?
लाएर अब हामी भनेको यहाँ हामी भित्र छिर्नेछौँ। भित्र चाहिँ अब हामी एक्जिट, यहाँबाट भित्रको एक्जिट भएपछि हामी टक्क लाएर भित्र छिरेर 12:05को चाहिँ हाम्रो फ्लाइट हो खास चाहिँ ओसाकाको है। यता भनेको हाम्रो तिलक दोस्त भइहाल्यो, यता भनेको मलाई Let's see Sendai airport है त। सेन्दाई एयरपोर्ट ट्रान्जिट भनेको छ है। Let's see। तपाईँहरूलाई के कस्तो लाग्छ च्यानललाई लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गर्दै है त guys. Look at this view. के भन्नु त, please visit Higashima Machi city where we are working to get a suitable tourism region. के
भलक आउँदाखेरि
माइक त्यो माइकै मेरो बिग्रे जस्तो भयो अनि ल्याएन।
सिमको लिएर टेमुको लिएर हुन्छ त?
होइन होइन, टेमुको होइन नि मुला, त्यो त मुला भर्खर 27,000को हो ना।
अमेजनको। 27,000को थियो।
कसम 27,000को मैले पोइन्टबाट किनेँ। मैले धेरै भ्लगै बनाएको छु, अब तिमीलाई म भ्लगै देखाइदिनँ भेट्नै भयो। लर्ड चाहिँ हाम्रो कति काट्यो यहाँ है, 10,000 छ सुइकामा पनि है। लेट्स चाहिँ हामी अब केही भोटेल अब भनेको हामी कता जाने हो I don't know. अब कताबाट हामीले त्यो टिकटको लागि चाहिँ यो गरेर थिच्ने हो त्यो पनि हामीलाई केही नलेज छैन। हाम्रो फर्स्ट टाइम हो यो भनेको जापानमा आएपछि है। Let's see the view guys. अहिले भनेको हामी सेन्दाईको कुको एयरपोर्टभित्र छौँ है त। एयरपोर्टभित्र भित्रै त होला, अब हेर्ने के कस्तो हुन्छ आजको भ्लग। तपाईँहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक एन्ड सेयर एन्ड subscribe गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला। आज भनेको चाहिँ सेन्दाई टु ओसाकासम्मको हाम्रो यात्रा रहनेछ। सो हामी ओसाका पुगेर के गर्छौँ I don't know, थाहा छैन। हामी डाइरेक्ट ओसाकामा गएर चाहिँ हामीले होटल पनि बुकिङ गरिसकेको छ। तर होटलै पहिले होटलै खोजेर बसिन्छ होला जहाँसम्म लाग्छ है। Let's see. तल तलबाट गाडीको पार्किङहरू पनि रहेछ, त्यता उँधो पनि देख्न सक्नुहुन्छ। त्यहाँ भनेको हाम्रो एलेक्स ब्रोलाई देख्न सक्नुहुन्छ मैले। केटाहरू दुईवटा चाहिँ अगाडि अगाडि हिँडिरहेको छ है त गाइस। ए गाडीमा आउनेले चाहिँ यता तलबाट रहेछ होइन एलेक्स? के कस्तो हो? हामी त ट्रेनबाट आयो नि त। ल गाइस, भ्लगमा तपाईँहरू कन्टिन्यू गर्नु होला। अब यहाँ भनेको छ खास त यहीँबाट लिने होला क्या, हामीले लिने भनेको चाहिँ यहीँबाट होला। हामीले अब त्यो के भन्छ अनलाइन बुकिङ हाने हो, के भन्छ किने हो टिकट, खास चाहिँ अनलाइन है। अनलाइन अब युज गरेर कसरी त्यो टिकट लिने भन्ने कुरो चाहिँ अब हामी कन्फ्युज भइरहेको छ। ओए मुक्ति, केटाहरू सम्झेन फेरि फोनै कोट्याउनै पर्छ है। अब यहाँ त नि खतरा छ कि क्या, सबै चेकिङ भएर चाहिँ हामी आउट हुने रहेछ नि यहाँबाट। ओसाका भनेर लेखाएको छ त, कति बजेको? 12:05को। खास हाम्रो यो 12:05को हो नि त ओसाका।
ब्याग जोखिहाल्छ
ब्याग के गर्नु, हाम्रो त यो ह्यान्ड क्यारी हो, के भन्नु र के
केटाहरूको त पर्दैन। तिम्रो के हाल्यो?
के पैसा लाग्ने हो र यहाँ त नि। Please refund from inquiry security officer.
त्यो सबै पर्दैन दाजु।
कति जम्मा कति केजी भयो?
7।
7 पोइन्ट झन्डै 8 केजी। अरे झन्डै 8 केजी होइन, के गर्नु,
केटाहरूको हातमा त केटाहरूकोमा हालेर जोख्ने हो लास्टमा भयो।
7.5 केजी। मेरो होला बरु 5 केजी जति चाहिँ। मेरो पावर ब्याङ्कै छ 1 केजीको, 1 केजीको त पावर ब्याङ्कै छ माटोको नै। 7 लगभग 5 केजी। ल गाइस, हामीले पनि ब्याग स्याग चाहिँ जोखिसक्यौँ। अब भनेको हामीले
कहाँ भित्र जोखिहाल्छ नि, हामीले त यहाँ चेक मात्र गरेर
चेक मात्र गरे खास चाहिँ कति केजी मालहरू बोकिरहेको छ। अब धेरै मालहरू बोकेर जानु नपाउनु रहेछ नि त। Let's see आजको भ्लग के कस्तो बन्छ। तपाईँहरू पनि स्वयं सम्राट युट्युब भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै भिडियोमा कन्टिन्यू गर्नु होला है त गाइस।
पैसा हाल्नु हाल्नु।
ल गाइस, हाम्रो चाहिँ यो भनेको फ्लाइटको टिकट पनि रेडी हामीले झिकिसकेका छौँ। ए है त गाइस,
बोर्डिङ पास हो टिकट हो।
गेट नम्बर 4 त ऊ तल।
यो भनेको भिडियो ल भयो भयो केटा ल। Let's see the guy, look at this Sendai Kuko है। आन्जेन्दे खोइ के जातिको खान्जी क्यु ओ कुरियासुको भनेको छ है।
कति बज्यो?
भर्खर खान्जी वा जेनजेन योमी कोतो देखि नै देख्छु। ल गाइस, तपाईँहरूलाई म यहाँबाट देखिने भ्यू है, एयरपोर्टको भ्यूहरू म देखाउँदैछु। Let's see the view, तलबाट पनि देखिने रहेछ, हेर्न त मिल्ने रहेछ, त्यही पनि हामी चाहिँ अलिकति टपमा आइसकेका छौँ है।
उहाँ भने चाहिँ यो हिँड्दैछ। राइट सी देख्न सक्नुहुन्छ तपाईँहरूले है।
फुच्चीहरू पो हुने रहेछ है।
फुच्ची हो त कहाँ नि त, अनि इन्टरनेसनल जस्तो हुन्छ त नि मलाई। इन्टरनेसनल चाहिँ कता हो?
ठुलो प्लेन त खतरा हुन्छ त।
अनि यो कहाँको त्यस्तो ठुलो ठुलो हुन्छ नि त यो।
लगाएछ है त, यस्तो छ है त।
जम्मा दुई तिनवटा आउँछ
पुरा यो यिनीहरूले जोड्या हुन्छ हौ, जोड्न पनि यार, जोड्न पनि के साह्रो जोड्या त यो सिस्टम त फाँडिदिएको छ हौ यार एयरपोर्टमा। टक्क प्लेनभित्रै डाइरेक्ट पस्ने क्या यो रोड बाटो, एउटा त्यहाँबाट रहेछ, एउटा त्यहाँबाट, एउटा त्यहाँबाट है त। ल गाइस, हाम्रो केटाहरू चाहिँ गेम खेलिरहेछ ठक्क। अलिक ढिलो गर्नु पर्दैन, कति छिटो सक्यो?
200 रुपियाँ सकिसक्यो, 200 रुपियाँ सकिसक्यो।
200 रुपियाँ हाल्यो।
200 सक्यो, अब 100 हाल नि त। अब देखाइदिउँ गेमको कन्टेन्टहरू। यो चाहिँ कसरी खेल्दा चाहिँ पर्न सक्छ गेम है।
त्यो 300
यो एयरलाइन खेल्ने त पैसा झार्ने हो। यहाँबाट यो सामान थुत्न सक्यो भने चाहिँ फेरि आफ्नो भयो।
सय सय।
300 रुपियाँ हानिसक्यो, यसको पैसा गएको थाहा हुँदैन यो गेम खेल्न थाल्यो भने।
त्यो होइन कि तपाईँको भालु चाहिँ गर न,
Let's see, हेरिदिउँ।
फेरि भ्याउँदैन यहाँ।
गाह्रो हुन्छ यार यस्तो।
अलिक भ्याउँदैन भ्याउँदैन, अझै अझै पर।
उयो चाहिँ यहाँ आउँथ्यो होला, उयो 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 ल
ल हाम्रो टाइम सक्यो नि त यहाँ।
टाइम कति सेकेन्ड हान्ने?
हाल्दिनँ खोइ यहाँ कति सेकेन्ड हुन्छ? 20 सेकेन्ड।
300 रुपियाँ सक्यो।
300 रुपियाँ गोजीमा खेरै गयो।
नहाल पैसा मात्र सकिन्छ, 5000 सकिन्छ।
खेल्ने हो र?
खेल नि त तिलक, तिलक खेल।
मलाई आएन कि कसरी खेल्ने?
हाल म सिकाउँछु। म नहाल है, यो हाल्ने होइन, यो यसरी सार्यो भने यसरी सार्ने होइन।
यहाँ ठुल्ठुलो डलहरू चाहिँ त्यत्तिकै राखेर छ। लेट्स चाहिँ हाम्रो केटाहरू गेम खेल्दैछ यहाँ चाहिँ। यो चाहिँ गेम जस्तै नै भन्ने हो भने यहाँ चाहिँ पैसा गएको थाहा हुँदैन।
5000 सकेको मैले इक्जाम दिएर आएको होइन, लिएर गएको म आउँछु।
केटाहरू गेम खेल्दैछ। ल आजको गेमको तपाईँहरूलाई पनि भ्लग नै राखिसकेको छु है।
टाइम सकिन्छ है
ओचुरी गर्ने चाहिँ यहाँबाट रहेछ, मनी एक्सचेन्ज यहाँबाट रहेछ। फेरि
यति टाढा त अनि झरिहाल्छ नि।
अब कसरी गर?
टाइम सकिन लाग्यो है केटा, छिटो
10 9 छिटो गर।
एउटा चिजिहाल्यो।
भयो भन्ने।
भयो भयो भयो, आइसक्यो त्यहाँ।
भेटेन भेटेन।
ओ झारिदियो म चाहिँ प्लाट्टै बनाएर झारेँ, झार्न पनि प्लाट्टै बनाएर झारिदियो, झार्न पनि
पैसा चेन्ज गर्ने भए चाहिँ यहाँ छ है।
त्यो हजुर।
फेरि अर्को ऊ चाल्दैछ फेरि पैसा।
हजारको खुजुरो गर्ने भए चाहिँ यहाँ
अझ अझ थोरै पछाडि गर त। अँ भएन, थोरै अगाडि, उता उता हो। ल हाल
ल ल लक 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 डन तानु
तान्यो यो।
टोक्ने झन्डै तान्यो,
तानिसकेको थिएँ यार।
झन्डै तान्यो म। ल
छोडिदेऊ नगर।
ल यहाँ भनेको चाहिँ ख्याल ख्यालमै 1000 रुपियाँ सक्यो,
500 रुपियाँ।
धन्न आइरह है त्यो त यार।
500 सक्यो, झन्डै तानेका।
त्यति सजिलो आउँदैन नि साथी। मैले टोकियो जाने बेला यत्रो पारेको थिएँ 300 रुपियाँ कि 250मा, ए 250।
ल गाइस है, हामीले यहाँ केटाहरूले गेम खेलेर 500 रुपियाँ पनि सक्यो, थाहा नै नहुने क्या पैसा गएको। Let's see the view guys है।
त्यो भइसक्यो त।
ल गाइस है, हामी चाहिँ यहाँबाट चेकिङ सेकिङभित्र चाहिँ पास भएर हामी चाहिँ भित्र छिरिसक्यौँ।
अँ यार, धन्न अस्ति है।
अब भनेको हामी प्लेन चढ्ने लागि पर्खिरहेको छौँ।
यही हो हाम्रो टोकन हेर त, यहाँ पिसिएच भनेको छ, त्यही हो।
लगभग मलाई लाग्छ यही हो हामी चढ्ने प्लेन भनेको चाहिँ आज है।
यो कहाँनिर देखाएको थियो त्यो अस्ति, त्यही हो।
हामी चाहिँ यता रमिता हेरिरहेको छौँ केटाहरूसँग टक्क बसेर है त। यो चाहिँ सेन्दाई एयरपोर्ट है त। आजको यात्रा भनेको सेन्दाई टु ओसाका।
होइन होला,
हाम्रो ओसाकाको एयरपोर्टमा चाहिँ हाम्रो कति 1 बज्छ,
1:20 1:15।
लगभग 1:15 कि 1:20मा चाहिँ हामी ओसाकाको
होटेल त्यहीँ नजिकै हो कहाँनिर?
कहाँ हामी खान्छ इन्टरनेसनल, खान्साबाट 5 किलोमिटर, 5 किलोमिटरभित्र हो समुद्र, समुद्रको बिचको एयरपोर्टमा जाने हो नि त हामी त त्यसो भए।
टाढा होला नि मलाई अब लगाएछ है।
त्यो त समुद्रको बिचमा गएर पनि यसो रमाइलो फोटोसोटो खिच्ने रमाइलो गर्नुपर्छ त्यो दिन।
Let's see the view. आजको ब्लग तपाईँलाई राम्रो लाग्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला।
कहाँ यस्तै देखिन्छ, कहाँ समुद्र नै देखिँदैन त्यहाँ त।
देखिँदैन?
यो प्लेनको चाहिँ चेक जाँच हुँदै गर्दैछ है, टक्क लाएर।
कहाँ यस्तो यत्रो समुद्र।